यो हो बहुण्डाँगी स्थित मेचीडाँगी र यहाँबाट 14 किलोमिटर तल रहेको छ पूर्वको ठुलो नाका काकरभिट्टा। र आज हामी मेचीडाँगी यानि मदन भण्डारीको पूर्वपट्टिको पोइन्ट र काकरभिट्टा यानि महेन्द्र राजमार्गको पूर्वपट्टिको पोइन्ट र दुईटा पोइन्टलाई जोड्ने सडक जसलाई चाहिँ बहुण्डाँगी सडक भनेर भनिन्छ, यो पनि पूर्वी नेपालको चाहिँ एकदम राम्रो सडक बनिसकेको छ र यही सडक आज हामी ट्राभल गर्न गइरहेछौँ। सम्पूर्णमा नमन, म सचिन शिवाकोटी हजुरहरूमाझ म नयाँ भ्लग आज लिएर आइसकेको छु। हजुरहरूले पक्कै पनि यो भ्लग पनि मन पराइदिनुहुन्छ होला र यस भ्लगलाई चाहिँ अब हजुरहरूले अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया पनि दिनुहोला है त। हेलो एन्ड नमस्ते सबैजनालाई। अहिले हामी मदन भण्डारी राजमार्गमा छौँ। पूर्वको पोइन्ट तिरिङबाट हल्का पश्चिम लगभग 2 किलोमिटर जति आइसकेको छ यो मेचीडाँगी चोक र यहाँबाट सिधै गयो भने मदन भण्डारी राजमार्ग, माथिपट्टि गयो भने चाहिँ बाउन्डागीको माथिको पोइन्ट हुँदै त्यसपछि इलाम जिल्लाको सलकपुर पुग्न सकिन्छ। हामी यहाँदेखि सिधै मुनि जान गइरहेछौँ। आज हामीले मदन भण्डारी राजमार्गलाई भर्खरै छोडेर अब हामी चाहिँ महेन्द्र राजमार्गतर्फ अगाडि बढ्दैछौँ र देख्न सकिन्छ यो बाहुनडाँगीको क्षेत्र एकदम हरियाली क्षेत्र, पूर्वको पोइन्ट यो। र बहुण्डाँगी भनिसक्दा दुई तिनवटा चिजले एकदमै फेमस छ। एउटा त यहाँको सुन्दरता कति राम्रो छ र यहाँको सुपारी खेती, ओहो हो हो हो, यस्तो राम्रो सुपारी बगानहरू छ यो क्षेत्रमा। र अर्को भनेको हात्ती है त साथी, नेपालको पूर्वी क्षेत्रमा जति पनि हात्तीहरूको इन्ट्री हुन्छ सबै बाहुनडाँगीको पोइन्टबाट इन्ट्री हुन्छ र यो चाहिँ हात्तीको रुट भएको कारणले गर्दा यो पोइन्ट हो। र अहिले हामी ठ्याक्कै यो बहुण्डाँगी बजार क्षेत्र आइपुगिसकेका छौँ। ल साथी हो, यहाँबाट चाहिँ जुन नयाँ सडक हामी भेटिँदैछ भने यो पुरानो सडकलाई चाहिँ हामी छोड्दैछौँ। यहाँबाट देब्रे जानु भने हजुरहरू यो इलिफेन्ट पार्क भनेर पनि पुग्न सक्नुहुन्छ। यहाँ मेची खोला छेउमा रहेको छ। यहाँदेखि मेची खोला कति नै छैन, लगभग 200-300 मिटर मात्र रहेको छ। र यहाँ देख्न सकिन्छ बजार क्षेत्र कस्तो राम्रो सडक, नयाँ सडक, ओहो हो कति राम्रो सडक भएछ कि। म करिब एक वर्ष जति अगाडि हिँड्दाखेरि चाहिँ यो सडक बनाउने क्रममा थियो भने अहिले चाहिँ टक्क बनिसकेर यस्तो राम्रो सडक भइसकेछ। टक्क बिचमा सेतो लाइनले चाहिँ टक्क बनाएको छ, सडकलाई डिभाइड गरेको छ, दुवैपट्टि चाहिँ पहेँलो लाइन टक्क राखिएको छ। अनि सडक पेटी भयो, ठ्याक्क फुटपाथ चाहिँ कस्तो मजाले राखिएको छ। फुटपाथको छेउमा कालो सेतोको रङ रोगन गरिएको छ, ठाउँ ठाउँमा जेब्रा क्रसिङहरू बनाइएको छ। ठ्याक्क देब्रेपट्टि देख्न सकिन्छ चिया बगान देख्न सकिन्छ। यहाँको ग्रामीण क्षेत्र, पुराना पुराना शैलीका घरहरू, सुपारीको रुखहरू कस्तो सुन्दर देखेको छ क्या। साँच्चै भन्नुपर्दाखेरि बहुण्डाँगी झापाकै सुन्दर ठाउँमध्ये एक हो। ल है साथी हो, अब चाहिँ हामी अगाडि एउटा पुल आइसकेका छौँ। यो चाहिँ राइजिङ पुल, राइजिङ खोलाको चाहिँ पुल, टक्क रङ रोगन गरेर कस्तो चिटिक्क देखेको रहेछ। र यो ठाउँलाई चाहिँ आमडाँगी भनेर भनिन्छ साथी हो। आमडाँगी स्थित यो राइजिङ पुल हामी भर्खरै कटिहाल्यौँ। देब्रेपट्टि हल्का हल्का हामी चुरे पहाड जस्तोमा हिँडिरहेछौँ। कस्तो राम्रो रुखहरू, बाँसघारीहरू र यहाँको चाहिँ जुन यो फाँट रहेको छ एकदमै सुन्दर हरियाली फाँट रहेको छ। चिया बगानको छेउछेउबाट कतै चिया बगान पर खोला पनि देख्न सकिन्छ साथी हो। ल साथी देख्न सकिन्छ टक्कै घरको वरिपरि चाहिँ मजाले मकै खेती गरिएको छ। यस्तो राम्रो मकै खेतीहरू भइरहेछ, कस्तो राम्रो सडक छ, ठ्याक्क हल्का हल्का टर्निङहरू होइन।
अगाडि चाहिँ देख्न सकियो साथी हो इलिफेन्ट रिसोर्ट। आमडाँगीमा चाहिँ यो इलिफेन्ट रिसोर्ट भनेर छ। हजुरहरू काँक्रेभिट्टा हुनुहुन्छ भने चाहिँ हल्का माथि ल 4-5 किलोमिटर छ काँक्रेभिट्टादेखि यहाँ आउन, टक्क आएर रिफ्रेस गर्न सक्नुहुन्छ र यहाँबाट दायाँपट्टि गएर हजुरहरू इलिफेन्ट रिसोर्ट पुग्न सक्नुहुन्छ। ल यहाँको क्षेत्रहरू देखाउँदै कस्तो रमाइलो ठाउँ क्या, म त एकदमै मन पर्यो। यो बाटो पनि राम्रो, ठाउँ पनि एकदमै राम्रो, टक्क घुम्न ओर्न आउन चाहिँ एकदम राम्रो ठाउँ रहेछ है त। हामी यात्रामा निरन्तर लागिरहेछौँ र परपट्टि देख्न सकिन्छ त्यहाँ पर हात्ती रुङ्ने घर बनाइएको रहेछ। र हजुरले देखिहाल्नु होला त्यहाँ निलो टिन भएको परपट्टि देखिरहेको छ। अगाडि खुला ठाउँबाट हेरौँला कस्तो राम्रो फाट रहेको छ क्या, पर चिया बगान रहेको छ, दुवैतर्फ चाहिँ खेतीयोग्य जमिन र परपट्टि त्यो निलो टिन लगाएको चाहिँ हात्ती रुङ्ने घर। अहिले हामी आमडाँगीमा छौँ भने अब हामी अलिक अगाडि नकलबन्दातर्फ अगाडि बढ्दैछौँ। ल अब हामी काँक्रेभिट्टा छिट्टै नै पुग्नेछौँ। यहाँबाट लगभग अब कति 5 किलोमिटर जति रहेको छ काँक्रेभिट्टा। एकदम राम्रो सडक छ। हजुरहरूलाई अहिलेसम्म कस्तो लागिरहेछ भिडियो कृपया कमेन्ट गरेर भनिदिनु होला। र अझै पनि मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया अहिले नै सब्सक्राइब गरेर चाहिँ जोडिनु हुन पनि हार्दिक अनुरोध गर्दछु र यहाँको दृश्यहरू देखाउने प्रयास गरिरहेछु है त। र यात्राको केही बेरमा अहिले हामी यो नकलबन्दा चोक आइपुगिसकेका छौँ। देख्न सकिन्छ दुवैतर्फ चाहिँ कालोपत्रे भइसकेको रहेछ। चोक क्षेत्रको दायाँ बायाँको बाटो, चोक क्षेत्रको दृश्य, सानो एउटा चोक क्षेत्र रहेको रहेछ नकलबन्दा। यहाँ स्कुलहरू पनि रहेका छन्, सरकारी स्कुल, प्राइभेट स्कुल, बोर्डिङ स्कुलहरू सबै रहेका छन्। र अगाडिपट्टि एउटा मन्दिर पनि भर्खरै हामी कटिहाल्यौँ। र यो दृश्यहरू हेर्दै हेर्दै हामी अब छिट्टै काँक्रेभिट्टा पुगेर नै भेट्नेछौँ है त। र यात्राको केही बेरमा अहिले हामी ठ्याक्कै काँक्रेभिट्टा नजिकै नजिकै पुग्दैछौँ। देब्रेपट्टि देख्न सकिन्छ मेची खोलाको एकदमै नजिकै आइसकेको छौँ, बोर्डरहरू पनि देख्न सकिन्छ पर। र अहिले हामी हल्का डाँडो एरियामा छौँ भने चाहिँ मुनिपट्टिको फेदी एरिया एकदम मनमोहक दृश्यहरू, धान खेतीहरू यस्तो राम्रो भइरहेको दृश्यहरू देख्न सकिन्छ। बाँसै बाँसको बिचमा रहेको एउटा रिसोर्ट छ। हामी अलिक अगाडि गएर त्यो रिसोर्ट पनि भेट्नेछौँ। काँक्रेभिट्टा नजिकै नजिकै हामी बजार, काँक्रेभिट्टा त काँक्रेभिट्टा क्षेत्र हो यो, तर हामी काँक्रेभिट्टा बस पार्क बजार क्षेत्र चाहिँ पुग्न पुग्न लाग्दैछौँ। यहाँबाट करिब 1 किलोमिटर जति रहेको छ। अब त्यो दृश्यहरू हामी हेर्ने नै छौँ। र हजुरहरूलाई अहिलेसम्म यात्रा कस्तो लागिरहेछ कृपया कमेन्ट गरेर भनिदिनु होला है त। अन्त अब हामी यो ठ्याक्कै घारी रिसोर्ट नजिकै आइपुगेका छौँ साथी हो। अगाडिपट्टि रहेको छ घारी रिसोर्ट र त्यसको ठ्याक्कै डिलैमा बसेर चाहिँ टक्क मेची रिभरको भ्यू हेर्दै हेर्दै टक्क चिया कफी खाजाहरू खान एकदमै मजा आउँछ। ठ्याक्कै यो मेची खोला देब्रेपट्टि देखेको र अगाडिपट्टि जुन यो बास्याङ छ त्यसको बिचमा रहेको छ रिसोर्टहरू, हल्का हल्का देखिरहेछ। हो, यसको भित्रपट्टि ठ्याक्कै रहेको छ यो रातो कलरको ठ्याक्कै भित्रपट्टि यहाँ। ल यही हो त घारी रिसोर्ट साथी हो, राम्रो ठाउँ रहेको छ। हजुरहरू आएर इन्जोय पनि गर्न सक्नुहुन्छ, रमाइलो छ है त। अब हामी सिधै बस पार्क नजिकै पुगेर भेट्ने छौँ।
ल है साथी हो, ल अहिले हामी ठ्याक्कै काँक्रेभिट्टा बजार क्षेत्रमा प्रवेश गऱ्यौँ है त। आजको यात्रामा हामीले चाहिँ मेची डाँगी, जुन चाहिँ मदन भण्डारी राजमार्गको पोइन्ट हो, त्यहाँदेखि तिरिङ 2 किलोमिटर पूर्व रहेको छ र मेची डाँगीबाट यात्रा सुरु गरेर हामी लगभग त्यसको 3 किलोमिटरदेखि 4 किलोमिटर मुनि आएर बाहुनडाँगी बजार आइपुग्यौँ र बाहुनडाँगी बजारदेखि हामी 10 किलोमिटर मुनि चाहिँ काँक्रेभिट्टा बस पार्क एरिया आइपुगिसकेका छौँ। र हजुरहरूलाई आजको यस यात्रा कस्तो लाग्यो कृपया कमेन्ट गरेर भनिदिनु होला। अहिले हामी ठ्याक्कै यो काँक्रेभिट्टाको बस पार्क एरियामा आइसकेका छौँ। हामी महेन्द्र राजमार्ग भेट्न भेट्न लाग्दैछौँ, अलिकति अगाडि रहेको छ। हो, अब यहाँबाट दाहिनेतिर ठ्याक्कै छिर्दाखेरि देख्न सकिन्छ भित्रपट्टि यो काँक्रेभिट्टाको बस पार्क ठुलो एरियामा रहेको छ र अलिक पर प्यारीभिट्टामा पनि नयाँ बस पार्क निर्माण कार्य धमाधम भइरहेछ। र अगाडि देखिरहेको चाहिँ महेन्द्र राजमार्ग है त। यहाँबाट देब्रेतिर गयो भने ठ्याक्कै मेची पुल अलिकति अगाडि रहेको छ, दाहिनेतर्फ चारली बिर्तामोड हुँदै पश्चिम जाने। र आजको यस भ्लगबाट म सचिन शिवाकोटी हजुरहरू सामु बिदा पनि माग्न चाहन्छु। आजको भ्लग हजुरहरूले पक्कै पनि मन पराइदिनु भयो होला। भिडियो मन परेको छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, साथै लाइक कमेन्ट सेयरहरू पनि गरिदिनु होला भन्दै म सचिन शिवाकोटी काँक्रेभिट्टाबाट यस भिडियो मार्फत म आजको लागि बिदा पनि माग्न चाहन्छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै जय नेपाल। सो बाई बाई, हजुरहरूको दिन शुभ रहोस्।